माताको। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुरुद्र रुद्रमरुत तुन्दन्ति दिव्यै तवै वेदै साङ्गपदो कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिगते मनसा पश्यन्ति यं योगिनो यस्यान्तं विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बर मल्लिका मालालं कुण्डल कुण्डल मालालङ्कृतकुण्डल प्रवृत्ति मुक्तावली शोभिता सर्वज्ञान निदाना पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदः दाम्बुजे तुमे वसतु मे त्रैलोक्ये माता चिरं। मुखं
कति सालको बुढोले भन्दै।
वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दवम्। नमो भगवते तस्मै व्यासायाति नेति जसे। यस्य प्रसाद वक्ष्यामि नारायणं कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयत्। रयत्।
साष्टाङ्गं नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथासुधोमपदेव्य श्रोताभिः फलं लभेत्।
श्री स्वस्थानी माताको जय। आज 21 अध्याय होइन त हजुर?
19।
19, 21 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तपाईँलाई मैले स्वर्गका र पातालका कुरा कहेँ, अब मर्त्यलोकका कुरा पनि कहन्छु, ध्यान लगाएर सुन्नुहोस्। मर्त्यमण्डलको दक्षिणपट्टि ब्रह्मपुर नाउँको एक नगर छ। त्यहाँ गाउँमा त्यो ठाउँमा वेद पुराणादि धर्मशास्त्रहरूको अभ्यास गर्ने ब्राह्मणहरू आफ्ना स्वधर्मको नियमपूर्वक पालना गरी बसेका थिए। तीमध्ये शिवभट्ट नाउँ गरेका एकजना अति गरिब ब्राह्मण पनि थिए। त्यस्तै दुःख भए पनि तिनलाई कुनै कुरामा लोभ र मोह भने थिएन। कतै दुःख कस्तै दुःख भए पनि आफ्नो वर्म थिए, अर्कालाई दुखाएर कहिल्यै बोल्दैनथे। तिनकी ब्राह्मणीको नाउँ सती थियो। ती दम्पतिको आफूभित्र ज्यादै प्रेम थियो। धन सम्पत्तिको सहारै कमजोरीले गर्दा दुःख पाएका थिए। दुःख पाएका शिव भट्टले आफ्नी स्त्रीसित एक दिन यसो भनेर, हे प्रिय, हामी सहारै गरिब भयौँ। धन सम्पत्तिको अभावले बुढेसकालमा झन् दुःख पाइएला। त्यसो हुँदा सम्पत्ति प्राप्त गर्नका निमित्त हामीले श्री सिद्धि गणेशको सेवा गरौँ।
यी कुरा सुन्दा सतीका मनमा आनन्द लाग्यो र दुवैले 7-7 दिनमा आउने मङ्गलबारै पछि उठी गणेश सिन्दुर गणेश मन्दिर पुगी श्रद्धा र भक्ति पुर्याई श्री गणेशजीको सेवा गर्न लागे।
मन्दिर गणेश
एक 21 भई एक भक्त भई वर्ष जति सेवा गरेपछि श्री सिद्धि विनायकले प्रत्यक्ष दर्शन दिई, हे द्विज दम्पति, तिमी दुईले गरेको सेवाले म सन्तोष भएँ। जो इच्छा छ वरदान माग भन्नुभयो। यो सुनि शिव भट्टले साष्टाङ्ग दण्डवत ढोग चढाई हात जोडी बोले, हे पार्वती नन्दन, यो जन्मका निम्ति पूर्व जन्ममा मैले केही कमाएको रहेछु, जसले गर्दा आज मैले सम्पत्तिको सहारै
कङ्गाल
कङ्गाल भएर दुःख पाइरहेको छु। यसकारण हे प्रभु, सम्पत्तिका इच्छाले मैले हजुरको सेवा गरेको हुँ। ब्राह्मणको आशय बुझी श्री सिद्धि विनायकले भन्नुभयो, हे शिव भट्ट, अब आउँदो मङ्गलबारका बिहान बिहानी पख यहाँ आएर सधैँ झैँ मेरो पूजा गर्नु। त्यस बेला बेला तिमीहरू दुवैले मेरा मूर्तिका सामु केही देख्नेछौ, त्यो आफ्नो घरमा लगेर तसलामा राखी माथिबाट तसलाले नै छोपिदिनु र 4 दिनपछि उघारेर हेर्नु, सुन भइरहेको भेटाउने छौ। त्यसपछि तिमीहरू सुखी र सुखी हौला। श्री गणेशजीले यो वरदान दिई अन्तर्धान हुनुभयो। ती दुई द्विज दम्पतिले पनि गणेशजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी मनमा आनन्द मान्दै घर फर्किँदा फर्किँदा भए फर्किए। फर्कँदा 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 मङ्गलबार आइपुग्यो र गणेशजीको आज्ञा अनुसार श्री श्री सिद्धि विनायकका मन्दिरमा गएर सधैँ झैँ श्रद्धा भक्ति साथ पूजा गरे। त्यसै बखतमा श्री गणेशजीका मूर्ति अगाडि एउटा एउटा लड्डु देखा पर्यो। त्यो ब्राह्मण ब्राह्मणीले खुसी हुँदै त्यो लड्डु बोकी घरमा लगेर तसलामा राखी माथिबाट तसलाले नै छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी लड्डु राखेको तसलामा हेर्दा त्यहाँ त सुनको लड्डु भएको देखि खुसी हुँदै त्यो बडो जतन राखी राखे। त्यसपछि आजभन्दा भोलि भन्दै ती ब्राह्मण ब्राह्मणी अतुलनीय सम्पत्तिवाल भई खुसी भए। घर घरमा गएर भिक्षा मागी खाने। शिवभट्ट ब्राह्मणले अब हुने खाने भएपछि एक दिन आफ्नी पत्नीसित भने, हे सती, पूर्व जन्ममा हामीले कुनै दान पुण्य र पुण्य नगरेकोले यो जन्ममा दरिद्र भई दुःखका दिन बिताउँदै थियौँ। भाग्यवश श्री सिद्धि विनायकका कृपाले आज हामी धनी र खुसी छौँ। हामीले कर्तव्य बिर्सनु हुँदैन। अब यस जन्ममा दान धर्म धेरै गरौँ। पतिका कुरा सुनि ब्राह्मणीले ज्यादै खुसी भइन् र दुवै स्त्री पुरुषले नित्य गङ्गा स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि द्रव्यदान पनि गर्न लागे। जति धर्म गर्यो सम्पत्ति पनि झन् झन् बढ्दै गयो। त्यो देखि एक दिन ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे सती, हाम्रा सन्तान छैनन्। अब बुढाइले छोयो यो सम्पत्ति बढाएर मात्रै के गर्ने भनेर यसको रक्षा उपभोग गर्ने हाम्रो कोही छैन। यसकारण सन्तान प्राप्तिका निमित्त फेरि सिद्धि विनायकको सेवा गरौँ। पतिका यस्ता कुरा सुनेर सतीले हस् त्यसै गरौँ भनिन्। त्यसपछि अघि झैँ प्रत्येक मङ्गलबारका दिन एक बिहानै श्री गणेश मन्दिरमा गई दुवै जनाले भक्तिपूर्वक श्री सिद्धि गणेशको सेवा गर्न लागे। ती दुईबाट यसरी यसरी सेवा भएको देखि गणेशजी सन्तोष भई दर्शन दिई, हे शिवभट्ट, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूका सेवाबाट म सन्तुष्ट छु। इच्छा अनुसारको वरदान माग, वरदान माग भनी आज्ञा गर्नुभयो। तब दुवै ब्राह्मण ब्राह्मणीले अञ्जुली बाँधी, हे गजानन, हजुरका कृपाले हामीलाई परिपूर्ण सम्पत्ति भयो, तर त्यसको रक्षा गरिदिने कोही नभएकोले हामी सन्तान सन्तान पाऊँ भनी बिन्ती गरे। द्विज दम्पतिका यी कथन सुनि श्री सिद्धि गणेशले, हे ब्राह्मण ब्राह्मणी, आउँदो मङ्गलबारका दिन यसै गरी यहाँ आएर मेरो पूजा गर्नु। त्यस बेलामा एउटी गौ आएर तिमीहरूका मुखमा हेरिरहने छिन्। तिमीहरूले ती गाईको मुख हेरी पूजा गर्नु। केही बेरपछि ती गाईले गोब्र्याउने छिन्। त्यो गाईलाई त्यो गोबरलाई भुइँमा खस्न नपाई हातमा थाप्नु र घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपी 4 दिनपछि उघारेर हेर्नु। त्यो गोबरबाट एक कन्या रत्न उत्पत्ति भइरहेकी हुनेछन्। तिमीले पूर्व जन्ममा नराखेकोले यो जन्ममा तिमीलाई पुत्र भने लेखिएको छैन। गणेशजीले यस्तो आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र ब्राह्मणीले हर्षले गदगद हुँदै गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी गरी आफ्ना घर फर्किए। सिद्धिदाता गणेश पनि उनीहरूलाई भन्दा अघि नै अन्तर्धान हुनुभयो। यसकारण सातवान
सातवां दिन।
दिन जब मङ्गलबार आयो, बिहानै उठी स्नान सन्ध्या सकी पूजाको सामग्री लिएर शिव भट्ट ब्राह्मण र सती सहित भएर सिद्धि विनायकको मन्दिरमा गएर वहाँ पुगी श्री सिद्धि विनायकको पूजा गर्न लाग्दा एउटी गाई आई ती दुवैको मुखतिर हेरिरहिन्। श्री गणेशजीको पूजा सकिएपछि ती दुवैले गाईलाई प्रणाम गरेर त्यसै बखतमा गाईले गोब्र्याइन्। त्यो गोबरलाई भुइँमा गिर्नुभन्दा अगावै शिवभट्ट ब्राह्मणले हातमा थापे। त्यसपछि गौर सिद्धि विनायकलाई परिक्रमा गरी प्रणाम गरी ती दम्पति घरमा गए। श्री गणेशजीका आज्ञा अनुसार त्यो गोबर तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिनपछि छोपेको तसला उगारेर हेर्दा अर्का तसलामा भएको गोबरबाट नवजात कन्या उत्पत्ति भइरहेकी देखे। ती कन्या कस्ती थिइन् भने बाल सूर्यको जस्तो झलझलका तेज भएकी, पूर्णिमाको चन्द्रमा जस्तो मुखमण्डल भएकी, बासुकी नागका शरीर जस्ता हात गोडा भएकी, बाघका झैँ कम्मर भएकी, हात्तीको सुँड जस्तो यस्ती अपूर्ण सुन्दरी कन्यालाई देखि ती ब्राह्मण ब्राह्मणीले अत्यन्त खुसी हुँदै तसलाबाट झिकी सुरक्षित साथ लालन पालन गर्न लागे। ती बालिकालाई पियाउने दुध भएन र आउँदो मङ्गलबार बिहानै सिद्धिविनायकका मन्दिरमा गई अघिका झैँ पूजा प्रार्थना गरेर गणेशजीले प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट, हे सती, तिमीहरू दुवै ब्राह्मण ब्राह्मणीलाई के को इच्छा छ भन भनी आज्ञा भो। तब शिवभट्ट ब्राह्मणले अघि सरी बिन्ती गरे, हे विनायक, हे हजुरका कृपाद्वारा सन्तान प्राप्त भयो, तर त्यसलाई खुवाउने पियाउने दुध छैन। दुध नहुँदा निवेदन गर्न आएको हुँ। ब्राह्मणका कुरा यी कुरा सुनि मैले त्यो बालिकालाई दुध दिएँ, घर जाँदा जाँदा हुन्छ भने आज्ञा भयो। सती ब्राह्मणीले आफ्नो स्तन निचरी हेर्दा दुध आयो र दुवैले गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी खुसी हुँदै घरमा पुगे। पुग्न साथ सती ब्राह्मणीले बालिकालाई दुध चुसाएर स्याहार सुसार गर्न लागिन्। सतीको सीताजीको उत्पत्ति हुँदा राजा जनकलाई जुन आनन्द भएको थियो, शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई पनि त्यस्तै आनन्द प्राप्त भयो। जातक कर्म छैटी कर्म गरी 9-11 दिन भयो। अनि पढ्नेका विद्वान ब्राह्मण डाकी आफ्ना शक्ति अनुसार शास्त्र कुलाचारका आधारमा सूतक शुद्धि निवारण कर्म गराए। गुरु पुरोहितले भने, हे शिवभट्ट, तपाईँ धन्य हुनुहुन्छ। यी बालिका धेरै भाग्यशाली छिन्। सम्पूर्ण लोकले मान्ने छन्। गाईका गोबरबाट उत्पत्ति भएकीले यिनको नाम गोमा भयो। यो नाम लोकमा प्रख्यात हुनेछ र यिनलाई सबैले सधैँ सम्झने छन्। शिवभट्ट ब्राह्मणले र सती ब्राह्मणले पनि गुरुहरूका आशीर्वाद रूपी वचन सुनेर खुसी भई श्रद्धापूर्वक भोजन गराई दक्षिणाले सन्तुष्ट गराई बिदा दिए। गुरुहरू पनि आफ्ना आश्रममा गए। हे अगस्त मुनि, तहाँ उपरान्त गोमा बालिका शुक्ल पक्षका चन्द्रमा झैँ बढ्दै 5 वर्षकी हुन पुगिन्। एक दिन उनका बाबा आमाले, हे छोरी गोमा, हामी गङ्गा स्नान गरी आउँछौँ, तैँले पूजाको सामान तयार गरी अक्षता पनि केलाई राखेस् भनी अराई ती दुवै स्त्री पुरुष गङ्गाजीतर्फ गए। उनीहरूको नित्य गङ्गामा नुहाउने बहा गएर उहाँ गएर स्नान गरी हरिहरको पूजा, सुवर्ण वस्त्र, अलङ्कार आदि दान गरेर आउने नियम थियो। ती दुवै ब्राह्मण दम्पतिका यस्ता सत्कर्मका पुण्य प्रभावले गर्दा अमरावती कम्पयमान हुन लाग्यो। यो देखेर डराएका इन्द्रादि 33 कोटी देवता कैलाश पर्वतमा पुगी श्री महादेवसित बिन्ती गर्न लागे, हे समर्थक मर्त्यमण्डलका दक्षिण कोणमा ब्रह्मापुर नाम गरेको एउटा नगर छ। त्यहाँ शिवभट्ट र सती नाम गरेका एक ब्राह्मणी दम्पति छन्। ती दुवै स्त्री पुरुषले मिली हजुरका पुत्र गणेशको सेवा गरेर उनलाई रिझाई अनगिन्ती धन सम्पत्ति पाएका छन्। ती ब्राह्मण दम्पतिले त्यो धनलाई पुण्य कर्म काम कमाउने काममा लगाए। तिनले नित्य गङ्गामा गएर स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि दान गरेर मात्र घरमा आउने नियम बनाएका छन्। हे प्रभु, तिनीहरूले गरेका दान धर्मका प्रभावले अमरावती हल्लियो। हे करुणावतार, हे ब्रह्मण्डले श्री गणेशजीका वर प्रसादले सम्पत्ति पाए पनि सन्तान पाएका थिएनन्। तर फेरि पनि गणेशजी प्रसन्न हुनुभई 32 लक्षणले युक्त भएकी परम तेजस्वी अत्यन्त सुन्दरी एक पुत्रीको पनि वरदान दिनुभयो। हे परमेश्वर, अब हजुरबाट हाम्रो रक्षा नभएमा हामी अमरावतीबाट पतन हुनेछौँ। हे नाथ, अब हाम्रो उद्धार गरी बक्सियोस्। यो सुनि महादेवले देवतालाई आश्वासन दिनुभयो, हे इन्द्रादि देवता, म रक्षा गरौँला, तिमीहरू निर्धक्क भएर अमरावतीमा फर्क। श्री महादेवको आज्ञा सुनि खुसी हुँदै इन्द्रादि देवताले हस् भनी साष्टाङ्ग प्रणाम गरी आफ्ना लोकमा फर्किए। देवताहरू गए उपरान्त श्री महादेवले इन्द्रको रक्षाका निमित्त आफ्ना जटाको मुकुट बनाई भिक्षुकको रूप लिई शरीरभर भस्मलेपन गरी बायाँ हातमा त्रिशूल र लिएर दायाँ हातले डमरू बजाउँदै शिवभट्ट ब्राह्मणका घरमा भिक्षा माग्न पुग्नुभयो। त्यस बखतमा गोमा पूजाका निमित्त अक्षता केलाउँदै थिइन्। महादेवले पनि बलेसीमा उभि अलक जगाउनुभयो। भित्रबाट गोमाले, हे भिक्षुक, मेरा बाबा महातारी गङ्गा स्नान गर्न जानुभएको छ। म पनि पूजाका अक्षता केलाउन थालेकी छु। यसकारण भिक्षा दिने अर्को छैन, एकैछिन पर्खनु होला, म छिट्टै आउनेछु भनी पर्खाएर थोरै बेरपछि भिक्षा लिएर दैलाका बाहिरपट्टि सिकुबामा आइन् र भनिन्, हे भिक्षुक, अक्षता केलाउन लाग्दा ढिला हुन गयो, यो भिक्षा लिनुहोस्। भिक्षुक रूप महादेवले भन्नुभयो, हे बाले, द्वारामा आएर अलक जगाउने भिक्षुक योगी सन्यासीलाई पर्खाउने तेरा पितृकुलको कुन धर्म हो? अघि तैँले केलाएका पूजाका अक्षता दिए लिन्छु, तर यो तैँले दिन लागेको भिक्षा मलाई चाहिँदैन। भिक्षुकको कुरा सुनि बालिका गोमाले पनि मुख फर्काइन् दिन लिने भए। यही भिक्षा ल्याऊ, मेरा बाबाले पूजा गर्नका निमित्त मैले केलाएका अक्षता भने म दिन्न। हे अगस्त्य मुनि, धन सम्पत्तिका दमले मातिएर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले कर्तव्य बिर्सिएर कर्तव्य बिर्सिएर पतन हुँदै जालान् भन्ने विचारले भए भरका कुरा थाहा छँदा छँदै पनि लोकलाई आफ्नो महिमा बुझाउनका निमित्त शिव भिक्षुक रूपी श्री महादेवले गोमा कन्यासित भन्नुभयो, हे ब्राह्मणिनी कन्या, तैँले आफ्ना अहङ्कारले गर्दा मैले मागेको भिक्षा दिनस्। अब तँलाई चारवटा श्राप दिई जान्छु। तेरो 7 वर्षको उमेरमा 70 वर्षका बुढासित विवाह होस्। सिद्धि विनायकका कृपाले कमाएको तेरा बाबा मातारीको सम्पत्तिको नाश होस्। तैँले नाना प्रकारका दुःख भोग्नु परोस्। तेरा बाबा मातारीको तँबाट छिट्टै बिछोड हुनु होस्। यति भनी भिक्षुक रूप महादेवले त्यही नै अन्तर्ध्यान भई कैलाशमा पुग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमा कन्या श्राप प्राप्ति नाम 21 अध्याय। श्री स्वस्थानी परमेश्वरी माताको जय।
19 अध्याय। जय हो।
जस्तो जे जस्तो भए पनि भक्तजनले ध्यान दिनुभयो।
जय होस्। जय होस्। माताजी बिस्तारै नआत्तिकन वाचन गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। अब त्यहाँ गुरु एकछिन बिजी हुनुहुन्छ क्या। अब यसपछि भगवत गीता मलाई वाचन गर्न अनुमति दिनुभएको छ, त्यस हुनाले म वाचन गर्न जाँदैछु। हरि ओम। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतु सर्वे ग्रह शान्ति करा भवन्तु। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुच्यमृतात्। ओम नमो भगवते वासुदेवाय। ल, सबै भक्तजनहरूलाई स्वागत गर्दै म आज भगवत गीताको द्वितीय अध्यायको 46देखि 50औँसम्म यो पाँचवटा श्लोक म वाचन गर्दैछु। यहाँहरूले मलाई पछ्याइदिनु होला। हरे कृष्ण।
हरे कृष्ण।
ओम।
हरे कृष्ण।
ओम हरे कृष्ण। ओम श्री परमात्मने नमः।
ओम
ओम श्री परमात्मने नमः।
46औँ श्लोक। यावानर्थ उदापाने।
यावानर्थ
सर्वतः सम्प्लुतोदके।
सर्वतः सम्प्लुतोदके।
उदके।
तावान् सर्वेषु वेदेषु।
तावान् सर्वेषु देवेषु।
ब्राह्मणस्य विजानतः।
ब्राह्मणस्य विजानतः।
विजातः।
अब यसको म पुरै श्लोक भन्छु। यावानर्थ उदपाने सर्वतः सम्प्लुतोदके तावान् सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः।
यावानर्थ
यावानर्थ उदापाने सर्वतः सम्प्लुतोदके।
सर्वेषु देवेषु ब्राह्मणस्य विजानतः।
ब्रह्मणस्य विजानत।
कर्मण्येवाधिकारस्ते।
कर्मण्येवाधिकारस्ते।
मा फलेषु कदाचन।
मा फलेषु कदाचन।
मा कर्म फलहेतुर्भुर्।
मा कर्म फलहेतुर्भुर्।
मा ते सङ्गोऽस्त्व कर्मणि।
मा ते सङ्गोऽस्त्व कर्मणि।
हुन्छ, म पुरै वाचन गर्छु। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर्मा ते सङ्गोऽस्त्व कर्मणि।
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर्मा ते सङ्गोऽस्त्व कर्मणि।
ते सङ्गोऽस्त्व कर्मणि।
हजुर। कर्माणि।
योगस्थः कुरु
कुरु कर्माणि।
योगस्थः कुरु कर्माणि।
कर्माणि।
सङ्गं त्यक्त्वा धनञ्जय।
सङ्गं
त्यक्त्वा धनञ्जय।
सिद्ध्य सिद्ध्यो समो भूत्वा।
सिद्ध्य
सिद्ध्यो समो भूत्वा।
सिद्ध्यो समो भूत्वा।
समत्वं योग उच्यते।
समत्वं योग उच्यते।
समत्वं योग उच्यते।
हजुर, म पुरै श्लोक भन्छु। योगस्थः कुरु कर्माणि सङ्गं त्यक्त्वा धनञ्जय सिद्ध्य सिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते।
योगस्थः कुरु कर्माणि सङ्गं त्यक्त्वा धनञ्जय सिद्ध्यो
सिद्ध्यो
समत्वं योग उच्यते।
उच्यते।
हजुर, 50औं श्लोक। दूरेण ह्यवरं कर्म।
दूरेण ह्यवरं कर्म।
बुद्धियोगाद् धनञ्जय।
बुद्धियोगाद्
धनञ्जय।
बुद्धौ शरणमन्विच्छ।
बुद्धौ
शरणमन्विच्छ।
कृपणः फलहेतवः।
कृपणः फलहेतवः।
हजुर, पुरै श्लोक। दूरेण ह्यवरं कर्म बुद्धियोगाद् धनञ्जय बुद्धौ शरणमन्विच्छ कृपणा फलहेतवः।
दूरेण
ह्यवरं कर्म
योगाद् धनञ्जय बुद्धौ शरणमन्विच्छ कृपणः फलहेतवः।
हेतवः।
हजुर, अब आजको अन्तिम श्लोक। बुद्धिर्युक्तो जहातीह।
बुद्धियुक्तो जहाति।
उभे सुकृतदुष्कृते।
उभे
सुकृतदुष्कृते।
तस्माद्योगाय युज्यस्व।
तस्माद्योगाय युज्यस्व।
योगः कर्म सुकौशलम्।
योगः कर्म
सुकौशलम्।
हजुर, म फुलै श्लोक भने यो अन्तिम श्लोक हो। बुद्धियुक्तो जहातीह उभे सुकृत दुष्कृते तस्माद्योगाय युज्यस्व योगः कर्म सुकौशलम्।
बुद्धियुक्तो
बुद्धिर्युक्तो जहाति
सुकृतदुष्कृते। तस्माद्योगाय युज्यस्व
तस्माद्योगाय
सुकौशलम्।
युज्यस्व योगः कर्मसु कौशलम्।
कौशलम्।
हजुर, अब म यसको यहाँ किताबमा भएको अर्थ म सर वाचन गरेर यहाँलाई सुनाउने छु। अब यहाँ भनिएको छ 46औं अध्यायमा, सबैतिरबाट भरिपूर्ण जलाशयलाई प्राप्त गरिसकेपछि, ठुलो जलाशय नै समुद्रै प्राप्त गरिसकेपछि मानिसलाई सानो जलाशयको त्यति प्रयोजन हुन्छ जति सानो जलाशयको जति प्रयोजन हुन्छ, यानि कि यत्रो अङ्खारामा गाग्रोमा ठुलो समुद्रको भेट्दा भेट्दै सानो गाग्रीमा भएको सानो पोखरीको खाल्टोको जति महत्त्व हुन्छ, ब्रह्मतत्त्वलाई तत्त्व साथ जान्ने ब्राह्मणको लागि, ब्रह्मतत्त्वलाई तत्त्व साथ जान्ने ब्राह्मणको लागि समस्त वेदहरूको त्यति नै प्रयोजन रहन्छ। जति घैलाको पानी हो त्यति नै ब्रह्मलाई तत्त्व साथ जान्ने ब्राह्मणहरूको लागि वेद, समस्त वेदहरू पनि त्यति सानो धेरै माइने राख्दैन, किनकि उसले त ब्रह्मतत्त्वलाई जानिसकेको छ भनेर यसमा भनिएको छ। त्यस्तै कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर्मा ते सङ्गोऽस्त्वकर्मणि। तिम्रो अधिकार कर्म गर्नुमा नै छ, त्यसको फलमा कहिल्यै पनि छैन। यसर्थ तिमी कर्म फल प्राप्तिको कारण नहौ र कर्म नगर्नुमा तिम्रो आसक्ति पनि नहोस्। अब यसमा भनिएको छ तिमी कर्मको फलमा आसक्ति नहौ, फलै नचाहिने होइन, आसक्ति नहौ। यसर्थ तिमी कर्म फल प्राप्तिको कारण नहौ, कर्म नगर्नुमा पनि तिम्रो आसक्ति नहोस्। यसको मतलब कर्मै गर्न छाड्ने काम पनि नगर भनेर यसमा भनिएको छ। यस्तै अर्को योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त धनञ्जय सिद्ध्य सिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते। हे धनञ्जय, तिमी आसक्तिलाई त्यागेर सिद्धि र असिद्धिमा समान बुद्धि राखी योगमा स्थित भई कर्तव्य भाव नै योग हो भनेर यसमा भनिएको छ। त्यस्तै दूरेण ह्यवरं कर्म बुद्धि योग धनञ्जय बुद्धौ शरणमन्विच्छ कृपणा फल हेतव। यो समत्व रूपी बुद्धि योग भन्दा सकाम कर्म अत्यन्त तुच्छ हुन्छ। तसर्थ हे धनञ्जय, तिमीले समबुद्धिमै रक्षाको उपाय खोज, अर्थात् बुद्धि योगकै आश्रय ग्रहण गर, किनकि फलका कारण बन्नेहरू अत्यन्त दीन हुन्छन्। यानि बुद्धियुक्तो जहातिह उभेषु कृत दुष्कृते तस्माद्योगाय युज्यस्व योगः कर्म सुकौशलम्। समबुद्धिले युक्त पुरुषले पुण्य र पाप दुवै कर्म यही लोकमा परित्याग गर्दछ, अर्थात् तीबाट मुक्त हुन्छ। यसर्थ तिमी समत्व बुद्धि योगमा लाग। यही समत्व योग नै कर्ममा कुशलता हो, अर्थात् कर्म बन्धनबाट मुक्त हुने उपाय पनि यही हो भनेर भगवान्ले यो 50औं श्लोकसम्म, 46 देखि 50औं श्लोकको मैले वाचन गरेँ। हरे कृष्ण। ल, अब हाम्रो आज हरिहर गुरु अहिले म अलिकति भ्याउँदिनँ भन्नुभएको थियो, त्यस हुनाले अब हाम्रो समय पनि 8:45 भयो। अब हामीले विष्णु सहस्र नामको लागि वाचन गर्नको लागि म पुष्पराज श्रेष्ठ प्रभुलाई म अनुरोध गर्दछु।
101 देखि हो हजुर। 101 देखि।
हजुर हजुर, हजुरको कुन चाहिँ छ त्यो? मेरो त अर्कै छ यहाँ त। के छ?
हो, त्यहीँबाट हो। सुलभः सव्रतः सिद्धः।
हजुर।
सुलभः सुव्रतः सिद्धः देखि होइन हजुर?
त्यहीँबाट हुनुपर्छ आजको।
त्यही होला, त्यही होला।
त्यही हो।
मेरो यो
88 नम्बरमा छ।
101, हामीमा 101 छ के?
101 देखि नै हो।
हजुर, हाम्रो 88 छ, हजुरहरूको मेरो यहाँ अलि
88 छ कतै।
ल ल, हुन्छ।
मेरो कोमल गीताको पुस्तकबाट हो।
ठिक छ गुरु।
101।
त्यो सुलभ सुव्रत सिद्ध भन्ने त्यहीँबाट सुरु गर्नु।
हस्, म यो विष्णु सहस्त्र नामको 101 देखि सुरु गर्छु। म वाचन गर्छु। मबाट अशुद्धि भयो भनेपछि शुद्धि गरेर वाचन गरिदिनु होला।
हस् गुरुदेव।
सुलभः सुव्रतः सिद्धः।
सुलभः सुव्रतः सिद्धः।
सिद्ध।
ततु जिच्छन्नुतापनः।
ततु जिच्छानुतापनः।
न्यग्रोधो दुम्बरो स्वत्थस्।
न्यग्रोधो दुम्बरो
चाणरान्ध्र निषूदनः।
चाणरान्ध्र।
अब पुरा श्लोक। सुलभः सुव्रतः सिद्धः स तु जिच्छन्नुतापनः न्यग्रोधो दुम्बरो स्वत्थः चाणरान्ध्र निषूदनः।
सुलभः सुव्रतः सिद्धः जिच्छन्नुतापनः न्यग्रोधो दुम्बरो चाणरान्ध्र निषूदनः।
सुधन।
सप्तैधाः सप्तवाहनः वाहनः।
सप्तैधाः सप्तवाहनः।
अमूर्तिरनघो चिन्तयो।
अमूर्ति चिन्तयो।
भये कृत भये नाशनः।
भयकृत भयनाशनः।
पूरा श्लोक। सहस्रार्चिः सप्तजीवः सप्तैधाः सप्तवाहनाः अमूर्तिरनघो चिन्तयो भये कृत भये नाशनः।
सहस्रार्चिः सप्तवाहनः अमूर्तिरणघोचिन्तयो भयनाशनः।
भयकृत भयनाशन।
श्लोक। अणुर्बृहत्कृशः स्थूलो।
अणुर्बृहत्स्थूलो।
गुणभृन्निर्गुणो महान्।
गुणभृन्निर्गुणो महान्।
गुणो महान्।
धृतः स्वास्यः।
अधृतः सुधृतः स्वास्थ्यः।
स्वास्थ्यः।
वंशवर्धनः।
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 पूरा श्लोक। अणुर्बृहत्कृशः स्थूलो गुणभृन्निर्गुणो महान् अधृतः स्वधृतः स्वास्यः प्राग्वंशो वंशवर्धनः।
अणुर्बृहत्कृतः स्थूलो
गुणो
महान् अधृतः स्वास्थ्यः प्राग्वंशो वंशवर्धनः।
वंशवर्धन।
वंशो वंशवर्धना।
अर्को श्लोक। भारभृत कथितो योगी।
भारभृत
योगी।
योगी।
योगी सह सर्वकामदः।
योगी सर्वकामदः।
आश्रम श्रमणः क्षामः।
आश्रमः श्रमणः क्षामः।
सुपर्णो वायुवाहनः।
सुपर्णो वायुवाहनः।
अब पूरा श्लोक। भारभृत कथितो योगी।
भा
योगी स पुरै।
पुरै पुरै श्लोक।
पुरै।
ए आफै बिर्सेछु। भारभृत कथितो योगी योगी सह सर्वकामदः। आश्रम श्रमणः क्षामः सुपर्णो वायुवाहनः।
भारकृत कथितो योगी
योगी
सर्वकामदः।
कामदः।
श्यामः सुपर्णो वायुवाहनः।
वायुवाहन।
अन्तिम श्लोक 105औं। धनुर्धरो धनुर्वेदो।
धनुर्धरो धनुर्वेदो।
धनुर्वेदो।
दण्डो दमयिता।
दमयिता दमः।
दमयिता दमः।
अपराजितः सर्वसहो।
अपराजितः
सर्वसहो।
नियन्ता नियमो यमः।
नियन्ता नियमो यमः।
यमः।
पूरा श्लोक। धनुर्धरो धनुर्वेदो दण्डो दमयमः। अपराजितः सर्वसहो नियन्ता नियमो यमः।
धनुर्धरो
धनुर्धरो धनुर्वेदो
वेदो
दमः।
दमः।
अपराजितः सर्वसहो नियमो यमः।
यमः।
जय श्री राधे।
अब व्याख्या नेपालीमा व्याख्या अर्थ गरिदिनु हुन हाम्रो हरिहर गुरुज्यूलाई अनुरोध गर्दछु, नेपालीमा अर्थ व्याख्या सहित। हरिहर गुरु हुनुहुन्न कि?
हरिहर गुरु आज अलि भ्याउँदिन भन्नुभएको थियो।
गुरु अहिले
मैले त आज चाहिँ नि त्यो भ्याइनँ, अनुवाद मैले खोज्न भ्याइनँ, मैले गुगलबाट खोज्ने गरेको थिएँ, आज अहिले भ्याइनँ।
ए, ल, ल। हुन्छ,
हजुरको
म भनौँला गुरु त्यसो भए है।
हुन्छ।
प्रभु म भनिदिउँ।
अर्को।
हरि ओम।
महेश गुरुले भन्न खोज्नु भएको जस्तो छ नि।
होइन होइन, महेश गुरुले भन्न खोजेको होइन, होइन मैले भन्न खोजिनँ, किनभने मलाई पनि सबै प्रष्ट रूपमा अर्थ गर्न आउँदैन, केही आउँछ केही आउँदैन, अरू हुन्छ, त्यहीँ हेरेर भन्नु।
ल ल, हस् हस्, म ल सुरु गरेँ।
ओम। मेरो किताबमा अब यो 87 देखि सुरु हो आज। सुलभ सुव्रत आज गुरु 88।
हो।
पूर्वक पत्र पुष्प अर्पण गर्दा पनि सजिलै पाउन सकिने, शरणमा आएको रक्षा गर्ने सुन्दर व्रत लिएका, स्वतः सिद्ध स्वरूप भएका, बाहिर भित्रका सबै शत्रुहरूलाई जित्ने, शत्रुहरूलाई सन्तप्त पार्ने भएका, सम्पूर्ण भूतहरूको निराश गरेर मायाको ग्रहण गर्ने, कारण रूपले आकाशभन्दा माथि रहने भएका, माथि मूल यानि कि माथि जरो र तल शाखाहरू भएको अशस्त पिप्पल वृक्ष रूप अन्ध्र जातिको चारोलाई मार्ने भनेर यो एउटा श्लोक भगवानका नामहरू वाचन भयो। अब त्यस्तै अर्को दोस्रो श्लोकमा हजारौँ किरण भएका, अग्नि रूप हुनाले सात जिब्रा भएका, अग्नि रूपले सात दीप्तहरू भएका, सूर्य रूपले सात घोडा रूपी वाहन भएका, अवयवादि युक्त मूर्ति शरीर रहित, दुःख या पापादिले रहित, चिन्तनका विषय नभएका, शत्रुहरूलाई भयभीत गर्ने, भक्तहरूको डरलाई समाप्त गरिदिने भनेर भनियो। त्यस्तै आजको तेस्रो श्लोक अत्यन्त सूक्ष्म स्वरूप भएका, सबैभन्दा ठुला, सबैभन्दा दुब्ला, सबैभन्दा ठुला पनि सबैभन्दा दुब्ला, सबैभन्दा मोटा, शौली इत्यादि अनन्त गुणहरूलाई धारण गर्ने, त्याज्य गुणहरूले रहित, सबैभन्दा श्रेष्ठ, कसैले धारण गर्न नसक्ने, आफूलाई आफैले धारण गर्ने, आफ्नै स्वरूप अनुरूप मुख भएका, प्रपञ्चादि प्रथम वंश भएका, आफ्नो प्रपञ्च रूप वंशलाई बढाउने भनेर यसमा भनियो। त्यस्तै सम्पूर्ण ब्रह्माण्डहरूको भारलाई वहन गर्ने, वेदादि शास्त्रहरूद्वारा भनिएका यानि कि बताइएका नरनारायण रूपमा महान योगी भएका, योगीहरूका ईश्वर, सबै प्रकारको कामनालाई दिने भएका, ब्रह्मचर्यादि आश्रम स्वरूप अविवेकीहरूलाई सन्तप्त गर्ने, सम्पूर्ण प्राणीहरूलाई घृणा गर्ने, गरुड रूपमा राम्रो पङ्ख भएका अथवा छन्द स्वरूप सुन्दर पङ्ख भएका, जसको डरले वायु प्राणीहरूको नाश गर्दछ, त्यस्ता स्वरूप भएका। यो अब आजको अन्तिम श्लोकमा धनुर्धरो धनुर्वेदो दण्डो दमयिता दम अपराजित सर्वसहो नियन्ता नियमो यमः भनेको यो मेरो किताबमा 92 श्लोकमा छ। श्रृङ्ग नामक महान धनुष धारण गर्ने धनुर्वेद स्वरूप अथवा धनुर्वेदका ज्ञाता, दमन गर्नेहरूमा दण्ड स्वरूप, काल यमराज र राजाहरूका रूपमा प्रजाहरूको दमन गर्ने, दण्डको फल दमन स्वरूप कसैबाट कहिल्यै कुनै प्रकारले पराजित नहुने, सबै कर्म गर्नमा समर्थ, सबैलाई आफ्नो आफ्नो कर्ममा नियुक्त गर्ने, कुनै नियममा नबाँधिएका, कुनै प्रकारको मृत्यु नभएका भनेर यो पाँचवटा श्लोकमा भगवानका नाम यहाँ नेपालीमा अर्थ दिएको छ। यहाँ हाम्रो पुष्पराज गुरुले नेपालीको अर्थ गर्नुभएको छ। हरे कृष्ण, जय होस् पुष्पराज गुरु। अब हाम्रो 9 बज्न लाग्यो। आजको श्रीमद् भागवत महापुराण हाम्रो प्रमिला बहिनीलाई भनेर यहाँ गुरुले लेखेर भाग लगाएर छाडिदिनु भएको रहेछ। प्रमिला बहिनी।
हजुर, हरे कृष्ण।
हरे कृष्ण बहिनी। हजुर, आजको श्रीमद् भागवतहरू हजुरको पालोमा छ रहेछ।
हुन्छ, म वाचन गर्नेछु। यो मेरो चाहिँ यहाँ हिन्दीमा छ, आज धेरै श्लोक पनि रहेनछ, म फटाफट वाचन गर्नेछु।
हुन्छ।
हरे कृष्ण। सम्पूर्ण गीता प्रेमीमा कोटि कोटि नमन।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्यं द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरि ओम। सप्तम स्कन्ध अतः द्वादश अध्याय। आजको शीर्षक रहेको छ ब्रह्मचारी और वानप्रस्थ आश्रमों के नियम। ब्रह्मचारी र व्रतको नियमहरू छ आश्रम व्रतको। नारदजी भन्नुहुन्छ, हे धर्मराज, गुरुकुल में निवास करने वाला ब्रह्मचारी अपने इंद्रियों को वश में रखकर दासों के समान अपने को छोटा माने, गुरुदेव के चरण में सुदृढ़ अनुराग रखे और उनके हित के कार्य करता रहे। संयम काल और प्रात काल गुरु, अग्नि, सूर्य और श्रेष्ठ देवताओं की उपासना करे और मौन रहकर एकाग्रता से गायत्री का जप करता हुआ दोनों समय की संध्या करे। गुरुजी जब बुलाए तभी पूर्णतः अनुशासन में रहकर उनसे वेदों का स्वाध्याय करे। पाठ के प्रारंभ और अंत में उनके चरणों में सिर टेक कर प्रणाम करे। शास्त्र की आज्ञा के अनुसार मेखला, मृगचर्म, वस्त्र, जटा, दंड, कमंडलु, यज्ञोपवीत तथा हाथ में कुश धारण करे। संयम काल और प्रात काल भिक्षा मागकर लाए और उसे गुरुजी को समर्पित कर दे। वे आज्ञा दे तब भोजन करे और यदि कभी आज्ञा न दे तो उपवास कर ले। अपने शील की रक्षा करे, थोड़ा खाए, अपने कामों के निपुणता के साथ करे, श्रद्धा रखे और इंद्रियों को अपने वश में रखे। स्त्री और स्त्रियों के वश में रहने वाला के साथ जितनी आवश्यकता हो उतना ही व्यवहार करे। जो गृहस्थ नहीं है और ब्रह्मचारी का व्रत लिए हुए है उसे स्त्रियों की चर्चा से ही अलग रहना चाहिए। इंद्रियां बड़ी बलवान है, ये प्रयत्न पूर्वक साधना करने वाले के मन को भी क्षुब्ध करके खींच लेती है। युवक ब्रह्मचारी युवती गुरुपत्नी से बाल सुलझवाना, शरीर मलवाना, स्नान करना, उपटन लगाना इत्यादि कर्म न करवाए। स्त्रियों आग के समान है और पुरुष घी के घड़े के समान। एकांत में तो अपनी कन्या के साथ भी न रहना चाहिए। तब वह एकांत में न हो तो तब भी आवश्यकता के अनुसार ही उसके पास रहना चाहिए। जब तक यह जीव आत्म साक्षात के द्वारा इन देह और इंद्रियों के प्रतीति मात्र निश्चय करके स्वतंत्र नहीं हो जाता, तब तक मैं पुरुष हूँ और यह स्त्री है, यह द्वैत नहीं मिटता। और तब तक यह भी निश्चित है कि ऐसा पुरुष यदि स्त्री के संसर्ग में रहेंगे तो उनमें भोग्य बुद्धि हो ही जाएगी। इस सब शील रक्षादि गुण गृहस्थ के लिए और सन्यासी के लिए भी विविध है। गृहस्थ के लिए गुरुकुल में रहकर गुरु की सेवा शुश्रूषा वैकल्पिक है, क्योंकि ऋतुगमन के कारण उसे वहां से अलग भी होना पड़ता है। जो ब्रह्मचारी का व्रत धारण करके उन्हें चाहिए कि ये सुरमा या तेल न लगवाए, उपटन न मले, स्त्रियों के चित्र न बनवाए, मांस और मद से कोई संबंध न रखे, फूल के हार, इत्र, फुलेल, चंदन और आभूषण का त्याग कर दे। इस प्रकार गुरुकुल में करके दी जाति को अपनी शक्ति और आवश्यकता के अनुसार वेद, उनके अंग, शिक्षा, कल्प आदि और उपनिषद का अध्ययन तथा ज्ञान प्राप्त करना चाहिए। फिर यदि सामर्थ्य हो तो गुरु को मुँह मांगी दक्षिणा देनी चाहिए। इसके बाद की आज्ञा से गृहस्थ वानप्रस्थ अथवा संन्यास आश्रम में प्रवेश करे या आजीवन ब्रह्मचर्य का पालन करते हुए उसी आश्रम में रहे। यद्यपि भगवान स्वरूपतः सर्वत्र एक रस स्थित है अतएव उनका कहीं प्रवेश करना या निकलना नहीं हो सकता। फिर भी अग्नि, गुरु, आत्मा और समस्त प्राणी में अपने आश्रित जीवों के साथ वे विशेष रूप से विराजमान है, इसलिए उन पर सदा दृष्टि जमी रहनी चाहिए। इस प्रकार आचरण करने वाला ब्रह्मचारी, वानप्रस्थ, सन्यासी अथवा गृहस्थ विज्ञान संपन्न होकर परब्रह्म तत्व का अनुभव प्राप्त कर लेता है। अब मैं ऋषियों के मतानुसार वानप्रस्थ आश्रम के नियम बतलाता हूँ। इन करने से वानप्रस्थ आश्रम की अनायास ही ऋषियों के लोक महर्लोक की प्राप्ति हो जाती है। वानप्रस्थ आश्रम की जो जोती हुई भूमि में उत्पन्न होने वाले चावल, गेहूं आदि अन्न नहीं खाना चाहिए। बिना जोते पैदा हुआ अन्न भी यदि असमय में पका हुआ तो उसे भी न खाना चाहिए। आग से पकाया हुआ या कच्चा अन्न भी न खाए। केवल सूर्य के ताप से पके हुए कंदमूल, फल आदि का ही सेवन करें। गंगा जलों में अपने आप पैदा हुए धान्यों से नित्य नैमित्तिक चरु और पुरोडाश का हवन करे। जब नए अन्न, फल, फूल आदि मिलने लगे तब पहलों के इकट्ठे किए हुए अन्न का परित्याग कर दो। अग्निहोत्र के अग्नि की रक्षा के लिए ही घर, पूर्ण कुटी अथवा पहाड़ की गुफा का आश्रय ले। स्वयं शीत, वायु, अग्नि, वर्षा और घाम का सहन करे। सिर पर जटा धारण करे और केश, रोम, नख एवं दाढ़ी मूछ न काटवाए तथा मैल को भी शरीर से अलग न करे। कमंडलु, मृगचर्म, दण्ड, वल्कल वस्त्र और अग्निहोत्री की सामग्रियों को अपने पास रखे। विचारवान पुरुष को चाहिए कि 12, 8, 4, 2 या 1 वर्ष तक वानप्रस्थ आश्रम के नियमों का पालन करे। ध्यान रहे कि कहीं अधिक तपस्या का क्लेश सहन करने से बुद्धि बिगड़ न जाए। वानप्रस्थी पुरुष जब रोग अथवा बुढ़ापे के कारण अपने कर्म पूरे न कर सके और वेदांत विचार करने की भी सामर्थ्य न रहे, तब उसे अनशन आदि व्रत करने चाहिए। अनशन के पूर्व ही वे अपने आह्वनीय आदि अग्नियों को अपनी आत्मा में लीन कर ले। मैंपन और मेरेपन का त्याग करके शरीर को उसके कारणभूत तत्व में यथायोग्य भलीभांति लीन करके। जितेंद्रिय पुरुष अपने शरीर के छिद्रांशों को आकाश में, प्राणों को वायु में, गर्मी को अग्नि में, रक्त, कफ, पीप आदि जलीय तत्वों को जल में और हड्डी आदि ठोस वस्तुओं को पृथ्वी में लीन करे। इसी प्रकार वाणी और उसके कर्म भाषण को उसके अधिष्ठात्री देवता अग्नि में, हाथ और उसके द्वारा होने वाले कला कौशल को इंद्र में, चरण और उसकी गति को काल स्वरूप विष्णु में, रति और उपस्थ को प्रजापति में एवं वायु और मर्त्यलोक मलोत्सर्ग को उनके आश्रम अनुसार मृत्यु में लीन कर दे। श्रोत्र और उसके द्वारा सुने जाने वाले शब्द को दिशाओं में, स्पर्श और त्वचा को वायु में, नेत्र सहित रूप को ज्योति में, मधुर आदि रस के सहित रस इंद्रिय को जल में और युधिष्ठिर घ्राणेन्द्रिय एवं उसके द्वारा सूंघे जाने वाला गंध को पृथ्वी में लीन कर दे।
मनोरथों के साथ मन को चंद्रमा में समझ में आने वाले पदार्थों को सहित बुद्धि को प्रवाह में तथा अहमता और ममता क्रिया करने वाले अहंकार को उसके कर्मों के साथ रुद्र में लीन कर दे। इस प्रकार चेतना सहित चित्त को क्षेत्र व क्षेत्रज्ञ जीव में और गुण के कारण विकारी से प्रतीत होने वाले जीव को परब्रह्मा में लीन कर दे। साथ ही पृथ्वी का जलन में, जल का अग्नि में, अग्नि का वायु में, वायु का आकाश में, आकाश का अहंकार में, अहंकार का महत्व में, महत्व का अव्यक्त में और अव्यक्त का अविनाशी परमात्मा में लय कर दे। इस प्रकार अविनाशी परमात्मा के रूप में अविष्ट जो चिदस्तु है, वह आत्मा है, वह मैं हूँ, यह जानकर अद्वितीय भाव में स्थित हो जाए। जैसे अपने आश्रय काष्ठादि के भस्म हो जाने पर अग्नि शांत होकर अपने स्वरूप में स्थित हो जाता है, वैसे ही वही भी उपरत हो जाए। आज 31औं श्लोक रहेछ, यहीँ समाप्त भएको छ। इति श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां सप्तम स्कन्धे युधिष्ठिर नारद संवादे सदाचारिण्यो नाम द्वादशो अध्याय। हरे कृष्ण, हरि ओम।
हरे कृष्ण, हरि ओम, हरि ओम। बहिनी, तपाईँले स्वास्थ्यको प्रतिकूलता हुँदाहुँदै हिन्दीमा किताब हुँदाहुँदै पनि वाचन गर्नुभयो। अब सबैले सबै बुझेनौँ होला, जे होस् आफ्नो किताब पनि हेरियो। जे होस् मैले चाहिँ सबै नै बुझेँ तपाईँले भनेको, नेपालीमा र त्यसमा खासै त्यति छैन। अब यसमा आजको उसमा यो ब्रह्मचर्यको र वानप्रस्थ आश्रमीले के के गर्नुपर्छ भनेर यी चिजहरू आज यसमा उल्लेख भएको छ। अब आज गुरु पनि हुनुहुन्न, अब हामीले यहीँमै आजको अन्त्य गर्नु पर्ला। हाम्रो महेश गुरुदेव कहाँ हुनुहुन्छ? उहाँले यसो केही आफ्ना मन्तव्यहरू केही राख्नुहुन्छ कि?
ए होइन, ठिकै छ। हरे कृष्ण।
हरे कृष्ण गुरुदेव।
हजुर, अब मसँग किताब चाहिँ उसको चाहिँ विष्णु सहस्रनामको नेपाली व्याख्या चाहिँ रहन्छ। अब यहाँ स्वस्थानी कथा त भइसक्यो होइन।
हजुर
अब हाम्रो चाहिँ 9:12 भयो, 9:15 भएछ। अब यो हाम्रो के छ भन्दाखेरि हाम्रो गीता, भगवत गीता सत्सङ्ग परिवार जुन छ, परिवारले चाहिँ गीताको सत्सङ्ग सँगसँगै अहिले बिचमा चाहिँ थपिएर चाहिँ विष्णु सहस्रनाम, स्वस्थानी कथा, श्रीमद् भागवत पनि भनिरहेका छौँ होइन। अब यो स्वस्थानी त सधैँ भइरहेको कुरा हो, बिचमा आउने कुरा हो, सबैलाई सुन्न पनि मन लाग्ला। अब के छ भन्दाखेरि हामीले चाहिँ जति पनि हामी पढ्छौँ बुझ्छौँ त्यसको चाहिँ हामीले सार चाहिँ हामीले लिने हो, सार लिने हो र कसरी आफ्नो जिन्दगीमा चाहिँ सन्तोष, शान्ति, एउटा चाहिँ आनन्द, स्फूर्ति अनि स्वास्थ्य आदिको विकास गर्दै गइन्छ भनेर हामीले त्यहाँ लाग्ने हो। अब हामीले किताबहरू धेरै पढ्ने, बुझ सुन्ने, तर लिन सकिएन भने राम्रो हुँदैन। त्यो भएर अब हामीले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने यो धेरै बढाउनुतिर लाग्ने भन्दा पनि व्याख्या धेरै धेरैतिर पढियो भने धेरै हुन्छ। मैले हरिहर गुरुसँग भनेको थिएँ, किन यो विष्णु सहस्रनाम यताउता सबै थप्नु भएको तपाईँले किन हो भनेको होइन, यो स्वस्थानी चाहिँ बेलै मौके भएर थपेको हो, अरू पनि धेरै त होइन, अलिअलि थपेको भनेर भन्नुभयो होइन। अब अलिअलि थपेको भनेपछि त्यही अनुसार मिलाउनु पर्ने हुन्छ, अलिअलि व्याख्या नि गर्नुपर्छ, अलिअलि भन्न नि पर्यो होइन, मिलाउनु पर्छ भन्ने कुरा हो। र मुख्य कुरा म चाहिँ कस्तो भन्छु भन्दाखेरि यो गीता जुन छ नि, गीता किताब, यो हाम्रो गीता शास्त्र चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ ज्ञानको शास्त्र हो। गीता ज्ञान हो के, गीता ज्ञान हो।
र त्यो गीताको ज्ञानबाट नै मोटिभेसन भएर अथवा चाहिँ नि यसरी पो गर्नुपर्ने रहेछ युद्ध, अथवा निमित्त मानेर गर्नुपर्ने रहेछ, भगवान् यस्तो हुँदो रहेछ भन्ने कुराको जब ज्ञान हुन्छ, तब ज्ञान भएपछि भगवान्को आज्ञा मानेर मोटिभेसन भइसकेपछि, उत्साही भइसकेपछि अब निरुत्साह भएर धनुष छोडेर पछाडि बसेका, रथको पछाडि बसेका अर्जुनलाई चाहिँ कृष्णले उठाउनु भएको छ। त्यस कारणले गर्दा उठाउनु भनेको चाहिँ यो ज्ञान हो। अब हाम्रो चाहिँ भक्ति भनेको विष्णु सहस्र नाम, नामबाट तरिन्छ, नामबाट हुन्छ भनिन्छ, यो भनेको भक्ति हो होइन। यसरी जानुपर्छ। र हामीले चाहिँ कस्तो हुन्छ भन्दाखेरि भक्ति पनि चाहिन्छ, ज्ञान पनि चाहिन्छ, वैराग्य पनि चाहिन्छ।
हजुर।
त्यही भएर श्रीमद् भागवतमा भक्तिका कुरा पनि वेदव्यास गुरुले राख्नु भएको छ, ज्ञानका कुरा पनि वेदव्यास गुरुले राख्नु भएको छ र वैराग्यका कुरा पनि राख्नु भएको छ। अब तपाईँको के हुन्छ भन्दा भक्ति मात्रै भयो, ज्ञान र वैराग्य कमी भयो भनेदेखि रावणको जस्तो भक्ति हुन्छ। किन भन्दा ज्ञान पनि छैन, वैराग्य पनि छैन, कामनापूर्वकको भक्ति भयो कि। अब शिवजीबाट धनुष पाउने, कताबाट के के पाइन्छ वरदान पाउने, विभिन्न देवताहरूले वरदान ल्याएछन्, राक्षसहरूले पनि वरदान ल्याएछन्। त्यो भक्ति खालको, त्यो खालको सकाम भक्ति भगवान्ले भन्नुभएको छ, हामीले त गर्ने होइन, हामीले त निष्काम भक्तिमै जाने हो सकेसम्म। सकाम भनेको कहिलेकाहीँ होला, कुनै त्यस्तो भाकल केही होला, त्यो पनि भगवान्ले रहेछ भने प्रारब्धमा सजिलोसँग दिनुहुन्छ, त्यसमा जाने हो। अब हामीले सब फेरि निष्काम भक्ति भनेर फेरि पुरै ज्ञानमा पुरै निष्काम भएर हामी जान सक्दैनौँ, फेरि प्रयास गर्ने हो होइन। त्यो गरेर भक्ति, ज्ञान र वैराग्य तिनटै कुराको समन्वय गर्दै हामी लाग्नुपर्छ। र ज्ञानको चाहिँ ज्ञान भनेपछि ज्ञानपछि के हुन्छ भन्दा ज्ञान भइसकेपछि बल्ल भक्ति गर्न हामीलाई एकदम भित्रबाट आउँछ कि। भक्ति त्यसै पनि गरिन्छ गर्नु त होइन, तथापि ज्ञान भयो भने चाहिँ भक्ति हामीलाई अझ बढी गर्न मन लाग्छ, वैराग्य भयो भने अझ बढी अझ गाढा हुन्छ।
हजुर।
त्यस कारणले सबै खालको त्रिवेणी सबै खालको मिलाएर चाहिँ सबै कुराहरू दिएर भागवत बनाइएको छ। अनि के भन्नुभएको छ भने यो अघि गीतामा पनि श्लोक आएको छ, त्यो निष्काम कर्मयोगीलाई चाहिँ म मन पराउँछु भन्नुभएको छ। अनि जसले चाहिँ निष्काम कर्मयोग गर्छ, मलाई जपिरहन्छ, त्यसले चाहिँ नि मलाई नै पाउँछ पनि भगवान्ले भन्नुभएको छ होइन। र यो गीता शास्त्र जसले सुनाउँछ, सुनाउनेलाई पनि मैले तारिदिन्छु भन्नुभएको छ। भनेपछि भगवान्ले धेरै ठाउँमा हामीलाई पुरस्कार दिने खालको व्यवस्था हामी पाठकहरूलाई र सुन्ने सुनाउनेलाई पुरस्कृत गरिराख्ने खालका कुराहरू चिट्ठाहरू यहाँभित्र गीतामा पनि छ कि, गीतामा पनि छ होइन। अब सुनाए पनि पुरस्कृत भइन्छ, सुने पनि पुरस्कृत भइन्छ, व्याख्या गरे पनि पुरस्कृत भइन्छ। सर्वशास्त्रमयी गीता भन्छ। र गीता र भागवत यो दुईटालाई चाहिँ हामीले लिएर गइरहनु पर्छ। अनि अरूलाई पनि हामीले आकल झुकल अब कहिले कहिले के पर्ला कहिले के पर्ला मिलाउँदै जाने हो। यसमा मेरो समर्थनै छ, विरोध छैन। त्यति भन्न चाहेँ। र अहिले आजको यो
हुन्छ। यो यस्तो गुरुदेव, विष्णु सहस्र नाम हाम्रो एकचोटि सकेपछि अनि यो हुँदैन। स्वस्थानी पनि यही महिना हो, त्यसपछि सिद्धिन्छ। अनि त्यही हाम्रो भगवद् गीता र श्रीमद् भागवत नै हुन्छ गुरुदेव, त्यही हो।
हो, त्यही गर्ने। र हामीले भगवद् गीता र भगवद् गीताका जुन भागवतको भागवत भनौँ न, भागवतमा आएका जुन कथाहरू हुन्छन् नि, त्यो कथाको पनि हामीले गुरुजीले भन्नु होला, कथाको पनि त्यो यसले भन्नु खोजेको के त यो कथाबाट भनेर सार संक्षेपमा त्यो नि बुझाउन सक्यो भने अझ राम्रो हुन्छ त। हरे कृष्ण।
हो, हरे कृष्ण।
हजुर।
ल अब 9:15 पनि भइसक्यो हाम्रो, खास त अब 9 बजीसम्मको प्रोग्राम हो। त्यस हुनाले म अब यसलाई यहीँ विसर्जन गरौँ होला। यो उपनयन्तु मङ्गलबाट म यो विसर्जन गर्ने अनुमति चाहन्छु सबैजनासँग। हरे कृष्ण। हरे ओम। उपनयतु मङ्गलम सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वरितो क्षोभरहितो ब्राह्मण सन्तु निर्भया पुत्र पुत्रिणा सन्तु पुत्रिणः सन्तु पौत्रिणा निर्धन सदना सन्तु जीवन्तु शरदं शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। स्वस्थानी भगवतीको जय हो।
अनेन चेतसा भक्त्या सुतं सुतं समर्पयामि तत्सर्व स्वस्थानी परमेश्वरीम्।
नारायण।
ओम।
हजुर गुरुदेव, गोपी गुरुदेवको स्वस्थानीमा अलिकति धेरै उहरू पनि छ रहेछ होइन, अलि ठुलो स्वस्थानी।
हजुर हजुर हजुर।
हजुर। हुन्छ, हस् त म आज
अलि धेरै धेरै व्याख्या गरे। हस् गुरु, हस्।
हजुर, ल यहीँ नै आजको हाम्रो गीता भागवत विष्णु सहस्रनाम र स्वस्थानीको महात्म्यको यो कथा आज यहीँ अन्त भएको म जानकारी गराउँदछु। हरे कृष्ण, शुभरात्रि, जय श्री कृष्ण।
जय श्री राम, राधे राधे, जय श्री कृष्ण।
जय श्री कृष्ण।
हरि ओम तत्सत्। हरि ओम
जय होस्, जय होस्।
हरि ओम तत्सत्।
हरि ओम तत्सत्।
श्री कृष्ण अर्पणमस्तु।
श्री कृष्ण। अब यो हाम्रो जुमको रिमोट मसँग छैन हाम्रो, अब हामी आफू आफू हाम्रो हरिहर प्रभुको बाट आउँछ होला, अहिले उहाँले बन्द गर्नुहुन्छ होला। हुन्छ, हस्।
अन्त गीता पनि हुनुहुन्छ।